नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर एवं पूर्व कप्तान सन्दीप लामिछानेले एक युट्युब च्यानल मार्फत आफ्नो चरित्र हत्या हुने गरी सामग्री बनाइएको भन्दै तीव्र आपत्ति जनाएका छन्। प्याराडाइम टिभी नामक युट्युब च्यानलको नामै लिएर फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सन्दीपले लेखेका छन्, तपाईहरूले आआफ्ना खण्डका लागि जसलाई चाहनुहुन्छ उसैलाई चयन गर्न सक्नुहुन्छ, तर कुनै युट्युब च्यानलको कुर्सीमा बस्दै कसैको जीवनमाथि व्यङ्ग्य गर्नु वा मजाक गर्नु लाजमर्दो हो। तिमीहरू जस्ता तथाकथित इन्फ्लुएन्सरहरूलाई भन्दै आक्रोश पोखेका छन्। उनका अनुसार प्याराडाइम टिभीले तयार गरेको सामग्री पूर्ण रूपमा षड्यन्त्रपूर्ण छ र जानाजानी आफ्नो व्यक्तिगत जीवन, मर्यादा र गोपनीयतालाई क्षति पुर्याउने उद्देश्यले तयार गरिएको हो। उनले लेखेका छन्, यो च्यानलले पूर्वनियोजित ढंगले मेरो चरित्र हत्या गर्ने अभियान सञ्चालन गरेको छ, जसले मेरो मानसिक शान्ति र प्रतिष्ठामाथि आघात पुर्याएको छ। म यसलाई गम्भीर रूपमा आपत्तिजनक कार्यका रूपमा लिन्छु। सन्दीपले अगाडि लेखेका छन्, दुर्भावनायुक्त नियत सहित गरिएको यस्तो कदमको उद्देश्य मेरो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्दै तपाईहरूको च्यानललाई व्यावसायिक रूपमा लाभ कमाउने हो। फेरि कहिल्यै आफ्नो सीमा ननाग्नु। यसैबीच नेपाल प्रिमियर लिग NPL अन्तर्गतको फ्रेन्चाइज टिम विराटनगर किङ्सले पनि सन्दीपको समर्थन गरेको छ। कप्तान समेत रहेका सन्दीपको पक्षमा टिमले भनेको छ, सन्दीप केवल नेपाली क्रिकेटको एउटा नाम मात्र होइन, उनी मेहनत, धैर्य र अद्वितीय प्रतिभाको प्रतीक हुन्, जसले एक पुस्तालाई नै प्रेरित गरेका छन्। किङ्सले थप भनेको छ, कसैको व्यक्तिगत संघर्षलाई मनोरञ्जनका लागि व्यङ्ग्य गर्नु वा सनसनी बनाउनु अत्यन्तै दुखद र खेल भावनाको मर्म विपरीत कार्य हो। हामी टोलीका रूपमा सन्दीपसँग उभिएका छौं। केवल मैदानमा उनले हासिल गरेका उपलब्धिका कारण होइन, तर मैदान बाहिर पनि उनी जसरी दृढ, संयमी र आफ्नो प्रिय खेलप्रति समर्पित छन् त्यसका कारण पनि भन्दै विराटनगर किङ्सले सन्दीपको समर्थन गरेको छ।